प्रिम्यारिचुअल इन्टिमेसी अथवा विवाहभन्दा अगाडिको यौन सम्बन्धको विषयमा भनिदिनुहोस् न भनेर एकजनाले मसँग प्रश्न राख्नु भएको छ। यस विषयमा आज छलफल गर्नेछौँ। प्रिम्यारिचुअल इन्टिमेसी अर्थात् विवाहभन्दा अगाडिको यौन सम्बन्ध पाप हो त? हो, विवाहभन्दा अगाडि राखिने यौन सम्बन्ध पाप नै हो र विवाह पश्चात पनि विवाहभन्दा बाहिर गरिएका यौन सम्बन्धहरू सबै पाप नै हुन्। त्यति मात्र त होइन कि यदि तपाईले कसैलाई प्रेम गर्नुभयो र तपाईले प्रेम गर्नुभएको मानिसले पनि तपाईलाई प्रेम गर्नुभयो र तपाईहरूको घर परिवारमा कुरा भयो र विवाह पनि फिक्स भइसक्यो र तपाईहरूको विवाह हुनेवाला छ, तर तपाईहरूले विवाह हुनुभन्दा अगाडि नै पनि यौन सम्बन्ध राख्नुभयो भनेदेखि चाहिँ अर्थात् अब त हामी विवाह गरिहाल्छौँ नि, हामी श्रीमान श्रीमती भइहाल्छौँ नि भन्ने खालको विचार राखेर विवाहभन्दा अगाडि तपाईहरूले यौन सम्बन्ध राख्नुभयो भने त्यो पनि घनघोर पाप हुन जान्छ, त्यो एउटा दुष्ट कर्म हुन जान्छ, त्यो एउटा भ्रष्ट कर्म हुन जान्छ। किनकि यौन सम्बन्ध भनेको चाहिँ यो एउटा मजा लिनको निम्ति मात्रै बनाइएको सम्बन्ध, इन्टिमेसी गर्नको निम्ति मात्रै बनाइएको क्रिया होइन, तर यो चाहिँ परमेश्वरबाट पवित्र र एकदम उत्तम वरदानको रूपमा मानिसहरूलाई दिइएको हो। यसको विषयमा हामी एकदमै विस्तृत रूपमा व्याख्या विश्लेषण गर्नेछौँ। विवाहभन्दा अगाडि र विवाह पछाडि, विवाहभन्दा बाहिर गरिएको सबै यौन सम्बन्धलाई व्यभिचार भनेर भनिएको छ। अनि प्रस्थानको पुस्तक 20 अध्यायको 14 पदमा व्यभिचार नगर भनेर भनिएको छ। 10वटा आज्ञाहरूमध्येमा यो एउटा आज्ञा छ, एकदम विशेष आज्ञा छ। अनि परम प्रधानबाट व्यभिचार नगर भन्ने आज्ञा स्पष्ट रूपमा भएको कारणले गर्दाखेरि हामीले विवाहभन्दा अगाडि अथवा विवाहभन्दा बाहिर यौन सम्बन्ध राख्नु परमेश्वरको दृष्टिमा अनुचित छ, त्यो दुष्ट छ, त्यो पापमय छ। त्यो परमेश्वरको दृष्टिमा अनुचित, दुष्टमय र पापमय भएको कारणले हामीले त्यसलाई गर्नु हुँदैन। अनि व्यवस्थाभन्दा अगाडि, व्यवस्था त आएकै थिएन, त्योभन्दा अगाडि नै योसेफ भन्ने व्यक्ति व्यभिचारबाट टाढा भागेका छन्। त्यहाँ चाहिँ योसेफ भन्ने व्यक्ति चाहिँ आफ्नै दाजुभाइहरूबाट तिरस्कृत भएर बेचिएको छ। आफ्नै दाजुभाइहरूले उसलाई अरू देशका मानिसहरूलाई बेचेका छ। अनि ऊ चाहिँ बेचिएर दास भएर गएको छ। अनि दास भएर जाँदाखेरि चाहिँ मिश्रीको एउटा पोथिफर भन्ने व्यक्तिले आफ्नो घरमा लगेर उसलाई काम गराएको छ। अनि परमप्रभु चाहिँ योसेफसँग हुनुभएको कारणले गर्दाखेरि योसेफले चाहिँ आफ्नो कार्यहरूमा प्रगति गर्दै गएको छ। अनि योसेफ त्यस मिश्रीको घरमा, त्यो पोथिफरको घरमा भएकै कारणले त्यस पोथिफरको घर चाहिँ एकदम उन्नतितिर अगाडि बढिरहेको छ। परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। अनि यसरी योसेफसँग त्यो पोथिफर, त्यो मिश्री खुसी भएर चाहिँ उसले सबै आफ्नो घरको काम काज, नोकर चाकर सबै रेखदेखको विषयमा प्रमुख व्यक्ति योसेफलाई ठहराउँछ। अनि यसरी चाहिँ नि योसेफ त्यहाँ हुर्किँदै बढ्दै जाँदाखेरि चाहिँ योसेफ चाहिँ एकदम सुन्दर, हेर्नमा अट्र्याक्टिभ भएर आउँछन्। अनि उसको अट्र्याक्टिभनेसमा चाहिँ नि त्यो पोथिफरको त्यो मिश्रीको श्रीमती जो चाहिँ योसेफको मालिकनी थिइन्, तिनी अट्र्याक्ट हुन्छन्। अनि उनले चाहिँ योसेफसँग यौन सम्बन्ध राख्ने विचार गर्छिन्। तर यस बीचमा योसेफले के गर्छ त भन्ने विषयमा चाहिँ हामी पढ्नेछौँ। उत्पत्तिको पुस्तकको 6, 7, 8, 9, 10, 11 सम्म पढ्नेछु है त। यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथिए। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा म भन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे, तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेनन्। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के भनेर भनिएको छ। हामीले यहाँ पढ्दै जाँदाखेरि 10 पदमा पुग्दा के भेट्यौँ? दिन दिन उनले चाहिँ नि यौन सम्बन्ध राखौँ भन्ने प्रस्ताव राखेकी छिन्। एउटा चाहिँ नि सुन्दर मिश्री स्त्रीले, उनी कसैको श्रीमती भए तापनि योसेफ एकदम अट्र्याक्टिभ भएकोले, हेर्नमा सुन्दर भएको कारणले गर्दाखेरि योसेफसँग उनी चाहिँ इन्टिमेट हुने चाहना राखिरहेका छिन्। अनि एउटा स्त्रीले पुरुषलाई यौन सम्बन्धमा बसौँ भनेर दिनदिन प्रस्ताव राखिराखेकी छिन्। यस्तो अवस्थामा तपाईँ र म के गर्छौँ होला केटाहरू? यो हामीले विचार गर्नुपर्छ। हामीले योसेफले जस्तै नै गर्नुपर्छ र त्यसै गर्नु सक्नु नै पर्छ। योसेफको समयमा त व्यवस्था आएकै थिएन अनि उसलाई आज्ञाहरू थाहै थिएन, तर पनि परमेश्वरको आत्माले उसलाई प्रेरणा दिनुभएको थियो र यो गलत हो भन्ने उसलाई थाहा थियो। त्यसै कारणले गर्दाखेरि एउटा सुन्दर स्त्रीबाट उसलाई बार बार चाहिँ इन्टिमेट हुँ भनेर अफर भइरहँदाखेरि पनि उसले त्यस अफरलाई चाहिँ उसले मानेको छैन, स्वीकार गरेको छैन र अन्तत त्यस केटीले जबरजस्ती नै गरिन्। त्यस मिश्री स्त्रीले, त्यो पोथिफरको पत्नीले जबरजस्ती नै गरेर योसेफलाई पक्री नै हालिन्। तर योसेफले के गर्यो त भन्दाखेरि आफ्नो लुगा त्यसैको हातमा छोडिराखेर टाफ भागेको छ। अनि योसेफले यसो गर्नुको पछाडि चाहिँ उनी परमेश्वरको आज्ञा पालन गर्थे, परमेश्वरसँग जोडिनु पाएको त्यो सम्बन्धलाई उनी आदर गर्थे र परमप्रभुको भय मान्थे। अनि तपाईँ र मेरो जीवनमा पनि आज योसेफको जस्तो परमेश्वरप्रतिको प्रेम, परमेश्वरप्रतिको भय, परमेश्वरसँगको सम्बन्धको कुरालाई आदर गर्ने विषयका कुराहरू चाहिँ एकदम गहिरो र हामीले हाम्रो जीवनबाट गम्भीरतापूर्वक यसलाई लिएको हुनुपर्छ। र यस्ता अधर्मबाट जसरी योसेफ भाग्यो, यस्तो दुष्ट कामबाट, यस्तो पापमा पर्नबाट जसरी योसेफ भागेको छ, आज तपाईँ र म पनि यस्तो कुरोहरूदेखि भाग्नु नै पर्छ। मोबाइलमा विभिन्न किसिमका नाङ्गो फोटो, नाङ्गो भिडियो हेर्ने कुराहरूदेखि हामी अलग रहनै पर्छ, भाग्नै पर्छ। विभिन्न यस्ता यौनको प्रलोभन दिने मानिसहरूदेखि हामी भाग्नै पर्छ, उनीहरूदेखि अलग बस्नै पर्छ, उनीहरूदेखि हामी टाढा रहनै पर्छ। नत्र त हामी मानिस हौँ र हामी पापमय स्वभावमा भएको कारणले गर्दाखेरि पाप हामीमा सजिलै प्रबल हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो प्रबल नहोस् भनेर नै हामी संसारभन्दा अलग्गै र पवित्र र शुद्ध जीवन जिउनको निम्ति, परमेश्वरसँगको सम्बन्धमा हामी रहिरहनको निम्ति, परमेश्वरले दिनुभएको पवित्रताको हामीले आदर गरिराख्नको निम्ति चाहिँ यस्तो कुराहरूदेखि हामी भाग्नु जरुरी छ। र यो विवाहभन्दा अगाडि राखिने यौन सम्बन्ध र विवाह गरिसकेपछि विवाहभन्दा बाहिर गरिने यौन सम्बन्ध पनि पाप हो। अब यसको विषयमा हामी पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 18 देखि 20 सम्म यसरी लेखिएको छ, व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भनेर भनिएको छ। सबै पापहरू शरीरभन्दा बाहिरको पापमा गनिन्छ, तर व्यभिचार चाहिँ शरीरभित्रको पापमा गनिन्छ। अनि यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, यहाँ चाहिँ पवित्र आत्मा आएर बस्नुपर्छ। तर हामीले परमेश्वरको मन्दिरलाई अपवित्र बनायौँ भने, भग्नावशेष बनायौँ भने परमेश्वर हामीसँग रिसाउनुहुन्छ। अनि उहाँले उहाँको वास स्थानलाई हामीले अपवित्र र फोहोर बनाएको कारणले परमेश्वरले आफ्नो क्रोधले हामीलाई हिर्काउनुहुन्छ र परमेश्वरको क्रोधमा हामी नाश हुन्छौँ। अनि परमेश्वरको क्रोधदेखि बाँच्नको निम्ति यस शरीर चाहिँ हाम्रो शरीर यो हाम्रो नभएर पवित्र आत्माको मन्दिर भएकोले यसलाई पवित्र राख्नु, शुद्ध राख्नु अत्यन्तै जरुरी छ। अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, हामीलाई अनन्त जीवन दिनुभयो, पापको क्षमा दिनुभयो, मुक्ति दिनुभयो र येशू ख्रीष्टमा हामीलाई येशू जस्तै बनाउनु भयो र ख्रीष्टकै स्थानमा हामीलाई पनि राख्नु भएको छ भन्ने कुराको प्रमाण, भन्ने कुराको सबुत, भन्ने कुराको चाहिँ विटनेस भनेको नै पवित्र आत्मा हामीमाथि बस्नु भएको कुरा हो। अनि जससँग पवित्र आत्मा हुनुहुन्छ, अनि पवित्र आत्मा नै हाम्रो गवाही हो कि हामीले पापको क्षमा पाएका छौँ, उद्धार पाएका छौँ र ख्रीष्टमा अनन्त जीवन प्राप्त गरेका छौँ भन्ने कुराको। अनि हाम्रो गवाही नै हामीले हाम्रो जीवनमा प्रवेश गर्न दिएनौँ। अनि हामीले हाम्रो गवाही राख्ने ठाउँमा अपवित्रता, व्यभिचार, लम्पटपना अनि यस्तै प्रकारका अश्लीलताहरूलाई चाहिँ नि बास दियौँ र त्यसलाई राख्यौँ भने हामी अवश्य पनि परमेश्वरको क्रोधमा पर्छौँ र परमेश्वरको क्रोधले हामीलाई नाश गर्नेछ। अनि त्यो नाशदेखि बाँच्नको निम्ति, परमेश्वरको क्रोधदेखि बाँच्नको निम्ति हामीले त्यस्ता प्रकारका व्यभिचार, अपवित्रता, लम्पटपना अनि अश्लीलता, अश्लील मोजमजाहरूलाई हाम्रो जीवनदेखि निकालेर फ्याँक्नै पर्छ र यस्ता कुराहरूदेखि जसरी योसेफ भागेका छन् हामी पनि भाग्नै पर्छ। हामी भित्र भएको पापमय सबै स्वभावहरूबाट अनि पापको दासत्वबाट येशू ख्रीष्टले हामीलाई पूर्ण मुक्ति दिनुभएको छ। उहाँले हामीलाई पूरा स्वतन्त्रता पार्नुभएको छ। तर फेरि पनि हामी त्यही पापको दासत्वमा, त्यसको दाम्लामा हाम्रो घाँटी लगेर बाँध्यौँ भनेदेखि हामी फेरि त्यसकै दास हुन्छौँ र पापले चाहिँ जहिले पनि मृत्यु लिएर आउँछ अनि हामी मृत्युमा पर्छौँ। अनि पाप स्वभावहरू के के हो त? परमेश्वरले हामीलाई कुन कुन स्वभावबाट मुक्त गर्नुभएको हो त? गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 सम्म हेरौँ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुदबन्डी, डाह, पियक्कडपन, अश्लील मोजमज्जा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। बुझ्दै हुनुहुन्छ? अनन्त अनन्तको त्यो जीवन, त्यो शान्ति, त्यो प्रेम, परमेश्वरको राज्य, येशू ख्रीष्टको थ्रोन, त्यो राजगद्दीमा बस्ने अवसर हामीले येशूको बलिदानद्वारा प्राप्त गरेका छौँ। त्यो पनि सित्तैमा। हामीले कसै गरे पनि प्राप्त गर्नै नसक्ने त्यो अनन्तको जीवन सित्तैमा पायौँ के, सित्तैमा, सित्तैमा। बुझ्दै हुनुहुन्छ नि? अनि त्यो सित्तैमा पाएको कुरालाई चाहिँ हामीले हाम्रो जीवनमा राखिराख्नको निम्ति र परमेश्वरले जुन प्रेममा हामीलाई त्यो जुन सित्तैमा उहाँको राज्य दिनुभयो त्यस कुराको आदर गर्नको निम्ति चाहिँ हामीले सबै प्रकारको दुष्ट कुराहरूबाट अलग रहनै पर्छ। तर यदि हामी रहेनौँ भनेदेखि त्यो राज्यमा प्रवेश गर्न सक्दैनौँ। हो, येशूलाई प्रभु र मुक्तिदाता भनेर चाहिँ ग्रहण चाहिँ गर्यौँ, तर हामी सबै प्रकारका दुष्ट कार्य गर्छौँ भनेदेखि, उहाँको आज्ञा पालन गर्दैनौँ भनेदेखि हामी नरकमा नै पर्नेछौँ। किनभने यस्तो कार्य गर्नेहरू, कस्तो कार्य गर्नेहरू चाहिँ नरकमा पर्छ त? व्यभिचार गर्नेहरू, अपवित्रता मन पराउनेहरू, लम्पटपना मन पराउनेहरू, मूर्ति पूजा गर्नेहरू, मन्त्रतन्त्र गर्नेहरू, दुश्मनी निकाल्ने गर्नेहरू, झैझगडा गर्नेहरू, ईर्ष्या गर्नेहरू, क्रोध गर्नेहरू, स्वार्थीपन, फुट, गुटबन्दीमा बस्नेहरू, डाहा गर्नेहरू, पियक्कडपन भएका मानिसहरू, अश्लील मोजमजालाई मन पराउनेहरू र यस्तै अरू सबै प्रकारका पाप मन पराउने मानिसहरू चाहिँ परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। अनि जो परमेश्वरको राज्यको हकदार बन्दैन त्यो के को हकदार बन्छ त? नरकको। अनि नरकमा चाहिँ अनन्त अनन्तको निम्ति दुःख, कष्ट र पीडा मात्र राखिएको छ। किनभने त्यो चाहिँ दुष्ट र त्यसको दूतहरूको निम्ति बनाइएको हो। नरक मानिसको निम्ति बनाइएको होइन। नरक मानिसको निम्ति बनाइएको हुँदै होइन। नरक लुसिफर र त्यसको दूतहरूको निम्ति बनाइएको हो। तर जस जसले लुसिफर र त्यसको दूतहरूको कुरा सुन्छ त्यो पनि तिनीहरूसँगै जान्छ। जो मानिसले लुसिफर र त्यसको स्वभावलाई अपनाउँछ, त्यसले भनेका कुराहरूलाई पत्याउँछ र यहाँ लेखिएका कुरा जुन जुन मैले अघि पढेँ त्यो नगर्नु भनेको कुरा गर्छ, त्यो लुसिफर र त्यसको दूतहरूसँगै नरकमा नै पर्नेछ। तर त्यहाँ नपरौँ भनेर नै परमेश्वरको एकमात्रै पुत्र येशू ख्रीष्ट, जो वचन हुनुहुन्थ्यो, जो निराकार हुनुहुन्थ्यो, आकारमा परिणत भएर जो वचन हुनुहुन्थ्यो, वचनले देह धारण, देहको अर्थ शरीर धारण गरेर हाम्रो माझमा आएर हामीले गरेको पापको साटोमा आफू मरेर हामीलाई त्यो मृत्युबाट बचाउनु भएको छ। अनि ख्रीष्टको यो बलिदान, यो प्रेम, यो अनुग्रह, यो करुणा, यो दयालाई हामीले आदर गरेनौँ भनेदेखि, आदर कसरी गर्ने त भन्दाखेरि परमेश्वरको वचन अनुसारको जीवन जिएनौँ भनेदेखि, जुन कुरा उहाँले नगर भन्नुभएको छ त्यो कुरा नगरेर हामी बसेनौँ भनेदेखि, उहाँलाई हामीले रिस उठायौँ र उहाँको अपमान गर्यौँ र उहाँका आज्ञाहरूलाई पालन गरेनौँ भनेदेखि उहाँको राज्यमा पस्न पाउने छैनौँ र हामी उहाँको राज्यमा पस्न नपाउनेहरू चाहिँ नरकमा पस्नेछ। नरकमा चाहिँ दुःख, पीडा, कष्ट, रुवाई, त्यहाँ दारा किटाइ मात्र छ। अनि त्यहाँबाट बाँच्नको निम्ति हामीले परमेश्वरको आज्ञा पालन गर्नु बहुत जरुरी छ। जवानहरू जो मेरो उमेरको हुनुहुन्छ अनि जो मेरो उमेरमा आउँदै हुनुहुन्छ अनि जो मेरो उमेरबाट अलिक मास्तिर पनि कटिसक्नु भएको छ, विवाह गर्नुभएकाहरू, विवाह नगर्नुभएकाहरू सबैलाई म भन्छु, व्यभिचार, लम्पटपना, अश्लीलता, छाडापन, विवाहभन्दा अगाडि राखिने यौन सम्बन्ध, विवाहभन्दा बाहिर राखिने यौन सम्बन्ध अनि विभिन्न प्रकारका यौन गतिविधिका फोटो, भिडियोहरू, फिल्म्सहरू हेर्नबाट आफूलाई अलग्गै राख्नुहोस्। योसेफ झैँ आफैलाई त्यो कुराबाट भगाउनुहोस्, भाग्नुहोस् त्यो कुराबाट। म पनि भाग्नुपर्छ, तपाईँ पनि भाग्नुहोस् त्यो कुराबाट। हामी परमेश्वरको निम्ति शुद्ध र पवित्र बसौँ र हामीलाई परमेश्वरले दिनुहुने जीवन साथीको निम्ति आफैले आफैलाई पवित्र र शुद्ध राखौँ। अनि शरीरको पवित्रता चाहिँ हामीले हाम्रो जीवन साथीलाई दिने सबै धन सम्पत्ति, जग्गा जमिनहरू भन्दा पनि, राम्रो राम्रो लुगा कपडा, ठुलो घर महल भन्दा पनि, सुन चाँदी भन्दा पनि प्रेमको सबैभन्दा ठुलो र बहुमूल्य उपहार हो शरीरको पवित्रता चाहिँ। त्यो चाहे केटा पक्षबाट होस् चाहे केटी पक्षबाट होस्। त्यसैले हामीले हाम्रो शरीरको पवित्रता हामीले आफ्नो जीवन साथीलाई दिनु सक्नै पर्छ र दिनै पर्छ, किनभने त्यसको हक, त्यसको अधिकार उसलाई मात्रै छ। अनि तपाईँ आफैलाई बजारमा राखिएको सामान जस्तो किन सस्तो बनाउन चाहनुहुन्छ? अनि म आफैले आफैलाई बजारमा राखेको सामान जस्तो सस्तो किन बनाऊ? म त बहुमूल्य हो, मेरो शरीर त असाध्यै बहुमूल्य छ र यो बहुमूल्य चाहिँ यसको पवित्रताले गरेको छ। अनि मैले मेरो पवित्रता मैले मेरो जीवन साथीलाई उपहार स्वरूप उसलाई मैले दिन सक्नुपर्छ र तपाईँले पनि दिन सक्नुपर्छ। अनि हामीले हाम्रो पवित्रतालाई बचाउने उपाय चाहिँ के हो त भन्दाखेरि सबै प्रकारका छाडापन, अश्लीलता, व्यभिचार, लम्पटपना, दुराचार अनि अश्लील मोजमज्जा, यौन क्रियाकलापका यौन गतिविधि भएका फोटो, भिडियो, फिल्म्सहरूबाट हामी अलग बस्नुपर्छ, भाग्नुपर्छ, त्यहाँबाट हामी टाढा रहनुपर्छ। धन सम्पत्ति जसले पनि कमाएर दिन्छ, सुन चाँदी जसले पनि लगाइदिनु सक्छ, घर जग्गा जमिन जसले पनि दिनु सक्छ आफ्नो जीवन साथीलाई कमाउँदै जाँदा, जीवनमा सङ्घर्ष गर्दै जाँदा, तर सबैले एउटा कुरा दिन सक्दैनन्, त्यो चाहिँ शरीरको पवित्रता। अनि त्यो दिने व्यक्ति चाहिँ तपाईँ र म बन्नुपर्छ, चाहे त्यो केटा होस् चाहे केटी होस्। व्यभिचारको विषयमा त यति साह्रो स्ट्रिक्टली आज्ञा गरिएको छ। एफिसीको पुस्तक 5 अध्यायको 3 पदमा यहाँ हेर्नुहोस्, तर तिमीहरूको बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस् अरे के। यस्ता खालको पापहरूको त नाम समेत हाम्रो माझमा नलियोस्। यति साह्रो अलग बस्नुपर्छ जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। व्यभिचार, लम्पटपना, अपवित्रता जति पनि बाइबलमा नगर्नु भनेर लेखिएको छ त्यो कुरा त हाम्रो बीचमा हुनु सुहाउँदैन। हामीले त्यसको नामसम्म उच्चारण गर्नु पनि सुहाउँदैन भन्छ बाइबलले त। अनि यति साह्रो त्यो पापमय स्वभावसँग भेदभाव राख भन्छ बाइबलले। भेदभावै गर्ने हो भनेदेखि हामी मानिसहरूले भेदभाव गर्नुपर्ने चाहिँ पापसँग हो, व्यभिचारसँग भेदभाव गर्छौँ। व्यभिचार हाम्रो लागि अछुत हो, त्यसलाई हामी हाम्रो जीवनमा आउनै दिँदैनौँ, हाम्रो ढोकाबाट भित्र पस्नै दिँदैनौँ। यति साह्रो भेदभाव राख्नुहोस् व्यभिचारसँग, पापमय स्वभावहरूसँग, व्यभिचार जस्तै अरू पापमय स्वभावहरूसँग पनि। किनभने यसरी सबै प्रकारको पापबाट हामी अलग बसेको परमेश्वर चाहनुहुन्छ। पहिलो थेसलोनिकी 4 अध्यायको 3 र 4 पदमा यसरी लेखिएको छ, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदरसाथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान भनेर भनेको छ। के भनेको यो भन्दाखेरि चाहिँ तिमीहरू हरेकले विवाह गर्नुभन्दा अगाडि आफैलाई पवित्र राख, किनभने परमेश्वर तिमीबाट यही चाहनुहुन्छ। 4 पदमा चाहिँ पवित्रता साथ आफ्नो पत्नी लिनु तिमीहरू हरेकले सो जान भनेर भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि विवाहभन्दा अगाडि आफूलाई पवित्र राख र विवाह गरिसकेपछि आफ्नो पवित्रता आफ्नो श्रीमतीसँग मात्रै बाँड। अनि श्रीमती विवाह गरिसकेपछि पत्नी ल्याइसकेपछि फेरि पत्नीभन्दा बाहिर गएर अरूसँग व्यभिचार नगर भनेको यो चाहिँ यसरी स्ट्रिक्टली आज्ञा गरिएको छ। विचार गर्नुहोस् है, यो आज्ञा यदि हामीले पालना गरेनौँ भनेदेखि चाहिँ फेरि त्यो डेन्जर कुरा हो, हामी डाइरेक्टली नरक जानेहरूमा पर्छौँ, तिनीहरूको टाउकोमा हाम्रो टाउको पनि गन्ती हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ एकदम स्ट्रिक्टली आज्ञा गरिएको छ, यो गर्नु हुँदै हुँदैन, कसैले पनि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन है, यो कुरा बुझ्नु पर्यो। त्यसै गरी हामी हेर्नेछौँ येशू ख्रीष्ट आफैले पनि भन्नुहुन्छ प्रकाशको पुस्तक 22 अध्यायको 15मा, बाहिर चाहिँ, बाहिर भनेको नरकमा कुकुरहरू, यो कुकुरहरू भनेको चाहिँ झुटो शिक्षा फैलाउने, येशू ख्रीष्टको वचनलाई मैले बुझेको छु भन्ने, तर यता उता दायाँ बायाँ आफ्नो विचारमा लगाएर परमेश्वरको वचनभन्दा बाहिर गएर शिक्षा दिने र परमेश्वरको वचनमा अडिएका मानिसहरूलाई भत्काउने अनि परमेश्वरको राज्यबाट बाहिर लाने, यस्ता विभिन्न प्रकारका मानिसहरूको विषयमा भनिएको हो। कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउनेहरू त्यसै मुताबिक चल्नेहरू रहन्छन् भनेर भनेको छ। बाहिर चाहिँ भनेको नरकमा चाहिँ सबै प्रकारको पाप गर्नेहरू रहन्छन्, तिनीहरूमा व्यभिचारीहरू पनि परेको छ। त्यसो भए कारणले व्यभिचार गर्नु पाप हो। हिब्रू 13 अध्यायको 4 पदमा विवाह आदरणीय हुनुपर्छ भनेर लेखिएको छ। सबै बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। सबैको बीचमा विवाह आदरणीय हुन्छ। विवाह आदरणीय कहिले हुन्छ? वचन अनुसार, बाइबल अनुसार परमेश्वरको नजरमा विवाह कहिले आदरणीय हुन्छ? त्यतिखेर आदरणीय हुन्छ जब तपाईले आफ्नो शरीरको पवित्रतालाई आफ्नो जीवनसाथीको निम्ति पवित्र राख्न कायम हुनुभएको छ, सफल हुनुभएको छ, त्यो विवाह चाहिँ आदरणीय हुन्छ। अनि वैवाहिक सम्बन्ध नबिटुलियोस् भनेको के हो भन्दाखेरि विवाह गरिसकेपछि बाहिर गएर व्यभिचार नगर, अनि विवाहलाई विच्छेद गर्ने, सम्बन्ध विच्छेद गर्ने कुराहरू तिमीहरूमा हुनु हुँदैन भनेको। अनि विवाहलाई बिटुलो बनाउने भनेको चाहिँ नराम्रो बनाउने, अपवित्र बनाउने, दुष्ट बनाउने चाहिँ विवाह विच्छेदका कुराहरू, विवाहभन्दा बाहिरका सम्बन्धका कुराहरू, व्यभिचारका कुराहरूले हो। यसो गर्नेहरू चाहिँ परमेश्वरको सामान्यमा ग्रहणयोग्य छैनन् र परमेश्वरको क्रोधमा तिनीहरू पर्छन्। अनि परमेश्वरको क्रोधमा पर्नु भनेको के हो? नरकमा पर्नु। अघिदेखि भनिरहेको छु मैले, एकदम ध्यान दिनुहोला। किनकि दुराचारीहरू र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। व्यभिचार भन्दाले विवाहभन्दा अगाडि राखिएको यौन सम्बन्धलाई पनि, विवाहभन्दा बाहिर राखिएको यौन सम्बन्धलाई पनि स्पष्ट रूपमा बुझाउँछ यो व्यभिचार भन्ने शब्दले। दुराचार भन्ने शब्द चाहिँ खास गरी विवाहभन्दा अगाडि राखिएको यौन सम्बन्धलाई बुझाउँछ यसले चाहिँ। अनि यो चाहिँ अपवित्र र अशुद्ध र पापमय स्वभाव हो। यसो गर्नेहरू परमेश्वरको न्यायमा डेफिनेटली पर्ने नै छन् भनेर बाइबलले हामीलाई स्पष्टसँग सिकाएको, बुझाएको छ। अनि बाइबल चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएकोले यो मान्नु हाम्रो जीवनको निम्ति फलदायी, लाभदायी र उत्तम छ। अब अन्तमा चाहिँ म यहाँहरूलाई एउटा सल्लाह के दिन चाहन्छु भनेदेखि, यदि जस जसले आजसम्म आफ्नो शरीरको पवित्रतालाई कायम राख्न सफल हुनुभएको छ, यहाँहरूले त्यस पवित्रतालाई तपाईँको विवाहसम्म, तपाईँको जीवनसाथीको निम्ति त्यसलाई पवित्र राख्नुहोस्। जस जसले यो पवित्र राख्न सफल हुनुभएको छैन, तपाईँहरू पश्चाताप गर्नुहोस्, प्रभुमा घुँडा टेक्नुहोस् र परमेश्वरले तपाईँहरूलाई फेरि स्वीकार गर्नुहुनेछ र तपाईँको शरीरलाई उहाँले फेरि नवीकरण गर्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? परमेश्वरले तपाईँलाई फेरि नयाँ बनाउन सक्नुहुन्छ। तपाईँले यौन सम्बन्ध राख्नुभन्दा अगाडि जस्तो हुनुहुन्थ्यो त्यस्तै बनाउन सक्नुहुन्छ। अब यो चाहिँ परमेश्वरको अनुग्रह हो। अब यस्तो अनुग्रह छ भन्दैमा तपाईँहरू जो पवित्र हुनुहुन्छ गएर लापरवाही व्यभिचार नगर्नुहोस्, पवित्रै रहनुहोस्। आज तपाईँले यो कुरा जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब तपाईँले यो कुरा आजदेखि उसो नगर्नुहोस्। अनुग्रह छ भन्दैमा लापरवाही आफ्नो जीवनलाई भग्नवेश नबनाउनुहोस्। तपाईँको शरीर परमेश्वरको मन्दिर हो अनि परमेश्वरको मन्दिरलाई तपाईँ अपवित्र, दुष्ट, फोहोर र घिनलाग्दो नबनाउनुहोस्। आफ्नो पवित्रतालाई परमेश्वरको मन्दिर हो, यो शरीर परमेश्वरको मन्दिर हो भन्ने सम्झेर यसलाई पवित्र राख्नुहोस् र तपाईँको पवित्रता तपाईँले आफ्नो जीवनसाथीलाई दिन सक्नुहुने सबैभन्दा उत्तम उपहार हो भनेर यसलाई पवित्र राख्नुहोस् र परमेश्वरको नजरमा यो साह्रै ग्रहणयोग्य र पवित्र छ भन्ने कुरा बुझेर पनि यसलाई चाहिँ तपाईँले पवित्र कायम गर्नुहोस्। हेर्नुहोस्, जब तपाईँ आफैलाई पवित्र राख्नुहुन्छ र तपाईँ विवाहभित्र मात्रै यौन सम्बन्ध राख्नुहुन्छ, यस्तो खालको यौन सम्बन्धले चाहिँ एउटा समाजमा एक खालको सकारात्मक पवित्र सुगन्ध फैलाउँदछ। तर विवाहभन्दा बाहिर, विवाहभन्दा अगाडि राखिएको यौन सम्बन्धले समाजमा विकृति, विसङ्गति र दुर्गन्ध फैलाउँदछ। तपाईँ अब सुगन्ध फैलाउने मानिस बन्ने कि दुर्गन्ध फैलाउने मानिस बन्ने, चाहना र इच्छा चाहिँ तपाईँको, किनभने तपाईँ स्वतन्त्र हुनुहुन्छ। म चाहिँ भन्छु, तपाईँ दुर्गन्ध फैलाउने मानिस नबन्नुहोस्। परमेश्वर पनि यही चाहनुहुन्छ र मैले पनि आफैले आफूलाई यो दुर्गन्धबाट बचाउने चाह गरिरहेको छु र म प्रभुमा रात दिन प्रार्थना गरिरहन्छु र तपाईँ पनि त्यसै गरिरहनुहोस्। र परमेश्वरमा जब हामी उहाँसँग जोडिन्छौँ, सबै कुरा सम्भव छ। हामी आफैले आफूलाई पवित्र राख्न सक्छौँ, यो सम्भव छ।
र तपाईले पहिला परमेश्वरलाई खोजेर हेर्नु पर्यो, चाखेर हेर्नु पर्यो, परमेश्वरलाई रोजेर हेर्नु पर्यो। अब परमेश्वरले यौन किन बनाउनु भयो त? यस विषयलाई पनि छलफल गरौँ। मैले मेरो आफ्नो विचारहरू एक दुईवटा छन् यस विषयमा। परमेश्वरले यौन बनाउनुको कारण चाहिँ पति पत्नीको सम्बन्ध अरू सबै सम्बन्धहरूभन्दा माथिको सम्बन्ध, उत्तम सम्बन्ध र यो चाहिँ सबैभन्दा विशेष सम्बन्ध हो भनेर चिनाउनको निम्ति। र जुन यौन सम्बन्ध पति पत्नीमा हुन्छ त्यो अरूमा हुँदैन र हुनु पनि हुँदैन अरूसँग चाहिँ। अनि यो एउटा कुरा मात्रै पति र पत्नीमा विशेष छ र यही कुराले विवाहलाई विशेष बनाउँदछ। त्यसै गरी परमेश्वरले उत्पत्तिको पुस्तक 1 अध्यायको 28 मा मानिसलाई फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र पृथ्वीलाई आफ्नो वशमा पार्दै जाऊ भनेर आशिष दिनुभएको छ। यसरी नै फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै र पृथ्वीलाई आफ्नो वशमा पार्दै आउनको निम्ति, आशिषित हुनको निम्ति, प्रजनन हुनको निम्ति परमेश्वरले यौन पुरुष र स्त्रीको बीचमा विवाहभित्र पति र पत्नीको बीचमा राखिदिनु भएको हो। र सबैभन्दा विशेष चाहिँ पति र पत्नी दुई होइनन्, उनीहरू एकै हुन् भन्ने कुराको स्पष्ट व्याख्या चाहिँ यही पति र पत्नी बीचको इन्टिमेसीले, यौन सम्बन्ध र यौन व्यवहारले नै स्पष्ट गराउँदछ। तर जब तपाईँ र म विवाहभन्दा बाहिर, विवाहभन्दा अगाडि लापरवाही जो मन लाग्छ त्योसँग इन्टिमेट हुन थाल्छौँ अथवा यौन सम्बन्धमा रहन थाल्छौँ भने तपाईँ र मैले विवाह गरिसकेपछि अनि हाम्रो चाहिँ जीवनसाथीसँग हामी एक हो, विशेष छ हाम्रो सम्बन्ध हामी कसरी भन्न सक्छौँ? जुन कुराले तपाईँ र मेरो जीवनसाथीसँगको सम्बन्धलाई विशेष बनाउँथ्यो त्यो कुरा नै हामीले अपवित्र बनाइसक्यौँ, त्यो कुरा नै हामीले खत्तम पारिसक्यौँ, त्यो नै नाश बनाइसक्यौँ, त्यो सुगन्धित कुरा नै हामीले दुर्गन्धित गनाउने, गु गनाउने बनाइसक्यौँ, पाप गनाउने बनाइसक्यौँ, त त्यो कसरी सुगन्धित हुन सक्छ? यस कारणले म तपाईँहरूलाई आग्रह गर्छु, जो आजसम्म पवित्र हुनुहुन्छ, बिन्ती सब यस पवित्रतालाई आफ्नो जीवनसाथीको निम्ति कायम राख्नुहोस्। र जसले कायम राख्न सफल हुनुभएको छैन, तपाईँ पश्चाताप गर्नुहोस् र आजदेखि उसो यो पाप नगर्ने निदो गर्नुहोस् र परमेश्वरले तपाईँको पवित्रतालाई फेरि पुनर्निर्माण गर्न सक्नुहुन्छ। तपाईँलाई बनाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँको पश्चाताप ग्रहण गर्नुहुन्छ अनि तपाईँलाई फेरि नयाँ निर्माण गर्नुहुन्छ र तपाईँ हिजो इन्टिमेट हुनुभन्दा अगाडि जस्तो पवित्र हुनुहुन्थ्यो त्यस्तो पवित्र बनाउन सक्नुहुन्छ परमेश्वरले तपाईँलाई आज पनि यो अनुग्रह, यो कृपा, यो प्रेम येशू ख्रीष्टमा तपाईँले प्राप्त गर्नुभएको छ। तर यो अनुग्रह, यो प्रेम र यो कृपालाई आजदेखि उसो पाप गर्नमा प्रयोग नगर्नुहोस्, फर्केर फेरि त्यो पाप नगर्नुहोस्। यो मौका तपाईँको निम्ति अन्तिम हुन सक्छ। तपाईँले पाप गर्नुभयो र परमेश्वरलाई औधी क्रोधित बनाउनु भयो र उहाँको अपमान गरिरहनु भयो भने लेखिएको छ, अपमान गरिराख्नेहरूलाई परमेश्वरले सहेर बस्नुहुन्न अनि उहाँले तपाईँ र म माथि उहाँको क्रोधले प्रहार गर्नु सक्नुहुन्छ। उहाँले क्रोधले प्रहार गर्नुभयो भने हामी शरीरमा पनि नाश हुन्छौँ अनि हामी आत्मामा पनि नाश हुन्छौँ। यस कारणले दुवै तरिकाले बाँच्न र हामीले हाम्रो जीवन साथीलाई बहुमूल्य उपहार दिन र परमेश्वरले विवाहलाई पवित्र बनाउनु भएको छ, पवित्र र शुद्ध र विवाहभित्रको यौनलाई परमेश्वरले मानिसहरूलाई एउटा सुन्दर र पवित्र उपहारको रूपमा दिनुभएको छ र परमेश्वरले हामीलाई जस्तो रूपमा दिनुभएको छ त्यस्तै रूपमा प्रयोग गरौँ यसलाई। तर यसलाई चाहिँ हाम्रो आफ्नो विचारमा लागेर दुष्ट कुराहरूमा फसेर अनि हामी विभिन्न लापरवाही तरिकाले यसलाई प्रयोग नगरौँ। यहाँहरू सबैमा मेरो यही अनुरोध यहाँहरूलाई राख्दै अन्तमा सबैजनालाई परमेश्वरबाट प्रशस्त आशिष र प्रेम येशू नाममा भइरहोस्। आमेन, आमेन अनि आमेन।